Chemistry isn't just a subject. It's the language of the universe.
यदि कार्बन र कार्बन बीच डबल बोन्ड छ र कार्बन र कार्बन बीच ट्रिपल बोन्ड छ भने यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सन मेकानिजमबाट अगाडि बढ्छ। कुन रियाक्सनबाट रे? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन है त। अब इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भन्ने बित्तिकै केलाई बुझ्न पर्यो? इलेक्ट्रोफाइलको एडिसनलाई बुझ्ने। केलाई बुझ्ने हामीले? इलेक्ट्रोफाइलको एडिसन है त। इलेक्ट्रोफाइल भनेको के हो? हाम्रो पोजिटिभ चार्ज हो कि होइन? इलेक्ट्रोफाइल भन्ने बित्तिकै केलाई बुझ्नु पर्यो हामीले? पोजिटिभ चार्जलाई बुझ्ने है त। र इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज हो, साथसाथै यिनीहरू के पनि हो त? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। यिनीहरूमा के छ त? इलेक्ट्रोनको कमी हुन्छ। साथै यो के पनि हो त? कमी भएपछि यसले इलेक्ट्रोनलाई मन पराउने भयो भनेपछि इलेक्ट्रोन लभिङ स्पेसिस। यिनीहरू के पनि हो? इलेक्ट्रोफाइलहरू भनेको इलेक्ट्रोन लभिङ स्पेसिस पनि हो है। ल बुझौँ। अब यहाँ जुन हाम्रो इलेक्ट्रोफिलिक एडिसन रियाक्सन छ नि, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा चाहिँ हामीले सुरुमा सबैभन्दा पहिलो गर्ने भनेकै इलेक्ट्रोफाइलको एडिसन गर्ने हो। इएआरमा के गर्ने हो त? फर्स्टमा इलेक्ट्रोफाइलको एडिसन गर्ने। के को एडिसन गर्ने रे? इलेक्ट्रोफाइलको एडिसन गर्ने। इलेक्ट्रोफाइल भन्नेको के त? पोजिटिभ चार्जको एडिसन गर्ने। हामीले के को एडिसन गर्न पर्यो? पोजिटिभ चार्जको। ल यहाँनिर इक्जाम्पल हेरौँ। मैले यहाँ लिँदैछु CH2 double bond CH2, यो मैले अल्किन लिँदैछु है। ल इलेक्ट्रोफिलिक एडिसन भनेपछि पोजिटिभ चार्ज H प्लसलाई मैले जोड्न खोज्दैछु। ल अब यहाँनिर हेरौँ त, यो जुन H plus छ यो भनेको त के हो? इलेक्ट्रोन डिफिसियन्ट हो कि होइन? H plus हाम्रो के हो? इलेक्ट्रोन डिफिसियन्ट। अब यहाँनिर जुन यो हाम्रो पाई बोन्ड, यहाँ दुईवटा डबल बोन्ड छ नि, यहाँ डबल बोन्ड, डबल बोन्डमा एउटा पाई बोन्ड भयो, अर्को कुन बोन्ड भयो? सिग्मा बोन्ड भयो। एउटा पाई बोन्ड, अर्को कुन बोन्ड त? Sigma bond. अनि याद गर, पाई बोन्डहरू विक बोन्ड हो। पाई बोन्डहरू कस्तो बोन्ड हो? विक बोन्ड हो। तर यिनीहरू के पनि हो त? इलेक्ट्रोन रिच बोन्ड पनि हो। पाई बोन्ड के पनि हो? इलेक्ट्रोन रिच बोन्ड हो। अब के गर्ने भयो त? जुन यो इलेक्ट्रोन रिच बोन्ड छ नि, यसले इलेक्ट्रोन डिफिसियन्टलाई अट्याक गर्छ। कसलाई अट्याक गर्यो अरे? इलेक्ट्रोन डिफिसियन्टलाई अट्याक गर्यो है। अट्याक गरेपछि के भयो त? यहाँनिर हेर त, यो भनेको त यहाँ फेरि उल्टो तान्यो, फिसिङ माछा मारे जस्तो के, यसरी यहाँ बल्छी हान्यो अनि फेरि फिर्ता तान्यो, बल्छी हानेर के गर्यो? फिर्ता तान्यो। भनेपछि यहाँनिरबाट हेर्दा त यो CH2 ले इलेक्ट्रोन दिएको जस्तो देखियो हो कि होइन? भनेपछि CH2 मा कुन चार्ज आयो? पोजिटिभ। CH2 मा कुन चार्ज आयो त? पोजिटिभ चार्ज आयो। डबल बोन्ड अब केमा चेन्ज भयो? सिङ्गल बोन्डमा चेन्ज भयो। अनि यहाँनिर के आएर बस्यो? CH3 आएर बस्यो। के आएर बस्यो त? CH3 आएर बस्यो। बुझ्यो बुझिएन? भनेको CH2 ले इलेक्ट्रोन दिएको भएर यसमा कुन चार्ज आएको हो त? पोजिटिभ चार्ज आएको हो। ल यसलाई हामीले के भन्ने? अल्काइल ग्रुप छ र कार्बनमा यो पोजिटिभ चार्ज छ भने कार्बोक्याटायन हो कि होइन? के भन्ने यसलाई? कार्बोक्याटायन। अनि यहाँनिर के एट्याच छ? अल्काइल ग्रुप छ, त्यसले गर्दा अल्काइल कार्बोक्याटायन भन्यौँ। यसलाई हामीले के भन्यौँ? अल्काइल कार्बोक्याटायन। ल सिमिलरली यदि हामीले ट्रिपल बोन्ड लिन्छौँ, अल्काइन लिन्छौँ, अल्काइन लिएर हेरौँ न, CH triple bond CH, CH triple bond CH मा यदि मैले H plus add गर्दैछु है, भनेको इलेक्ट्रोफाइल एड गर्दैछु। के एड गर्दैछु? इलेक्ट्रोफाइल। अब यसमा पनि के हुन्छ त? माथिको पाई बोन्ड, तलको पनि पाई बोन्ड र बिचको कुन बोन्ड हो त? सिग्मा बोन्ड हो कि होइन? अब पाई बोन्डले के गर्यो? यो पाई बोन्डले इलेक्ट्रोन डिफिसियन्टलाई अट्याक गर्यो है। यो पाई बोन्डले कसलाई अट्याक गर्यो त? इलेक्ट्रोन डिफिसियन्टलाई अट्याक गर्यो। ल इलेक्ट्रोन डिफिसियन्टलाई अट्याक गर्यो र यो के भयो फेरि यता यहाँ सिएचसँग आएर टाँसियो कि होइन? अब यो सिएचले त के भयो? यो जुन सिएच छ यसले त इलेक्ट्रोन दिएको जस्तो देखियो। भनेपछि सिएचमा कुन चार्ज आयो? Positive charge. Triple बोन्डबाट केमा चेन्ज भयो यो? डबल बोन्डमा। अनि यहाँ सिएच थियो, यहाँ के आएर बस्यो? CH2। यसलाई हामीले के भन्यौँ? भिनाइल कार्बोक्याटायन। के भन्यौँ उसले? भिनाइल कार्बोक्याटायन। अनि यिनीहरू दुईटा जुन यो अल्काइल कार्बोक्याटायन र भिनाइल कार्बोक्याटायन यो दुईटा छ नि, यिनीहरू चाहिँ इन्टरमिडिएट हुन् है। यो के हो रे? इन्टरमिडिएट हो। याद गर, these are the intermediate. अब यसमा हामीले बुझ्न पर्ने भनेको यो दुईटा मध्ये कुन चाहिँ स्टेबल। जहिले पनि याद गर, alkyl carbocation is more stable. यो चाहिँ के हुन्छ? मोर स्टेबल हुन्छ। के भन्दा? भिनाइल कार्बोक्याटायन भन्दा। भनेको यो के भयो त?
Less stable. र कम्पाउन्डको रियाक्टिभिटी याद गर है, कम्पाउन्डको रियाक्टिभिटी हामीले जहिले पनि इन्टरमिडिएटको स्टेबिलिटीले डिटरमाइन गर्छौँ। यहाँ मैले लेख्दैछु reactivity of compound is determined, reactivity of compound is determined by the stability of intermediate। केले गर्दा अरे? Stability of intermediate. इन्टरमिडिएटको स्टेबिलिटीले नै केलाई डिटरमाइन गर्छ त? कुनै पनि कम्पाउन्डको रियाक्टिभिटीलाई डिटरमाइन गर्छ भनेको यहाँनिर बुझौँ। यदि इन्टरमिडिएट है त, ल इन्टरमिडिएट मोर स्टेबल भयो, इन्टरमिडिएट के भयो? मोर स्टेबल भयो र इन्टरमिडिएट यहाँनिर के भयो त? लेस स्टेबल लेख्दैछु। यदि यो मोस्ट अफ the किताबहरूमा पनि मैले मिस्टेक भेटिरहेको छु, त्यसले गर्दा याद गरेर यसलाई ध्यान दिएर सुन है। इन्टरमिडिएट मोर स्टेबल छ भने कम्पाउन्ड के हुन्छ? मोर रियाक्टिभ हुन्छ। कम्पाउन्ड के हुन्छ? More reactive. Intermediate भनेको इन्टरमिडिएट जति धेरै स्टेबल भयो त्यति धेरै कम्पाउन्ड के हुन्छ? रियाक्टिभ हुन्छ भने intermediate less stable less reactive हुन्छ। के हुन्छ? लेस रियाक्टिभ हुन्छ। मोस्ट अफ the बुकमा मिस्टेक छ, याद गर है। तर रियाक्टेन्टको केसमा फेरि इन केस अफ रियाक्टेन्टमा फरक छ नि, इन केस अफ रियाक्टेन्ट, रियाक्टेन्टको केसमा फरक छ है। रियाक्टेन्टको केसमा चाहिँ के याद गर्ने भनेपछि रियाक्टेन्टमा याद गर, रियाक्टेन्टमा ठ्याक्कै उल्टो छ। रियाक्टेन्ट भनेको सुरुमा रियाक्ट गर्ने कुन त नि रियाक्ट गर्ने कम्पाउन्ड। रियाक्ट गर्ने कम्पाउन्ड सुरुमै स्टेबल छ भने त उसलाई अरू कोहीसँग रियाक्सन गर्नुको केही अर्थै छैन, हो कि होइन? ऊ त पहिले नै स्टेबल छ। त्यसले गर्दा यदि हाम्रो रियाक्टेन्ट चाहिँ पहिले नै स्टेबल छ भने, रियाक्टेन्ट के छ? पहिले नै स्टेबल छ भने चाहिँ कम्पाउन्ड के हुन्छ? लेस रियाक्टिभ हुन्छ। रियाक्टेन्टको केसमा चाहिँ के भयो? ठ्याक्कै उल्टो भयो है। मोर स्टेबल के भयो? लेस रियाक्टिभ र लेस स्टेबल के भयो त फेरि हाम्रो मोर रियाक्टिभ। के भयो? More reactive. याद गर्ने, कन्फ्युज नहुने है। रियाक्टिभिटी कुनै पनि कम्पाउन्डको रियाक्टिभिटीको कुरामा कोही पनि कन्फ्युज नहुने। एउटा भनेको इन्टरमिडिएटको आधारमा, अर्को भनेको के को आधारमा? रियाक्टेन्टको आधारमा। र मोस्ट अफ the time हामीले अप्लाई गर्ने भनेको फेरि इन्टरमिडिएटको आधारमा हामीले अप्लाई गर्छौँ है। ल यहाँनिर मैले पढाउँदैछु अब मार्कोनिकफ्स रुलको बारेमा पढाउँदैछु। मार्कोनिकफ्स रुल त याद छ होला, 11 12मा पढेकै कुरा हो। मार्कोनिकफ्स रुल भनेको हामीले कति बेला अप्लाई गर्छौँ रे यो मार्कोनिकफ्स रुल? ल मार्कोनिकफ्स रुल हामीले कति बेला अप्लाई गर्छौँ? यदि अनसिमेट्रिकल अल्किन, कुन बेला रे? अनसिमेट्रिकल अल्किन, अनसिमेट्रिकल अल्किन र के रियाक्ट गर्छ भने अनसिमेट्रिकल रिएजेन्ट रियाक्ट गर्छ भने अनसिमेट्रिकल रिएजेन्ट, अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्ट रियाक्ट गर्दाखेरि हामीले के गर्छौँ? मार्कोनिकफ्स रुल लगाउँछौँ। कुन रुल लगाउने? मार्कोनिकफ्स रुल। अब यहाँनिर हेर, अनसिमेट्रिकल भनेको अनइक्वल नम्बर अफ कार्बन है त। ल यहाँनिर मैले CH3 CH अनि यहाँनिर डबल बोन्ड CH2 लेखेँ। अब यहाँ हेर त, यो जुन हाम्रो डबल बोन्ड छ नि, डबल बोन्डको लेफ्ट साइडमा दुईवटा कार्बन छ, राइट साइडमा कतिवटा कार्बन छ? एउटा कार्बन छ। यो भनेको के भयो हाम्रो? अनसिमेट्रिकल भयो। र मैले अनसिमेट्रिकल रिएजेन्टको रूपमा HBr लाई लिँदैछु। केलाई लिँदैछु? HBr लाई लिँदैछु है। ल भनेपछि यो Br halogen negative भयो, हाइड्रोजन पोजिटिभ भयो। अब हाम्रो मार्कोनिकभले के भन्छ? पोजिटिभ पार्ट कहाँ जान्छ त? More number of carbon, A more number of हाइड्रोजनमा, double bonded carbon with more number of hydrogen हो कि होइन? मार्कोनिकभले के भन्यो? पोजिटिभ कहाँ गयो त हाम्रो? मोर नम्बर अफ हाइड्रोजन। जतापट्टि हाइड्रोजनको नम्बर धेरै छ त्यतापट्टि के गयो हाम्रो? पोजिटिभ पार्ट गयो र नेगेटिभ पार्ट भनेको लेस नम्बर अफ हाइड्रोजनमा गयो। कहाँ गयो? लेस नम्बर अफ हाइड्रोजनमा जान्छ हो कि होइन मार्कोनिकभले भनेपछि। ल पोजिटिभ पार्टलाई मैले लैदिएँ more number of hydrogen, negative पार्टलाई लैदिएँ मैले लेस नम्बर अफ हाइड्रोजनमा। भनेपछि यहाँनिरबाट के भने हाम्रो हेर त CH3 CH, यहाँनिर के आएर जोडियो? Br आएर जोडियो। र यहाँनिर सिङ्गल बोन्ड, यहाँ के आयो? CH3 आयो। यो हाम्रो के बन्यो? 2 ब्रोमो प्रोपेन। यो के बन्यो हाम्रो? 2 ब्रोमो प्रोपेन बन्यो। याद गर है, 2 ब्रोमो प्रोपेन बन्यो। अनि अब यसलाई हामीले के गर्यौँ त, कसरी गयो भन्ने कुरा अब यहाँ हेर है, यो रियाक्सन कसरी भयो भनेर बुझ्नु पर्यो। मैले त यहाँ के पढाउँदैछु तिमीलाई? क्याटायन इन्टरमिडिएट पढाएको थिएँ नि अघि। ल अब यहाँनिर बुझौँ त।
CH3 अनि यहाँ मैले CH double bond CH2, यही हो कि हामीले लेखेको अनसिमेट्रिकल अल्किन। यसलाई हामीले केसँग रियाक्ट गऱ्यौँ? HBr सँग रियाक्ट गऱ्यौँ। केसँग रियाक्ट गऱ्यौँ? HBr सँग रियाक्ट गऱ्यौँ है त। ल, HBr सँग रियाक्ट गर्दा यहाँनिर हेर त, जुन यो हाम्रो पोजिटिभ पार्ट र नेगेटिभ पार्ट छ हो। ल, एकचोटि के गरौँ, यो जुन डबल बोन्ड छ यो त हाम्रो कुन बोन्ड भनेको थिएँ मैले? यो माथिको पाई बोन्ड। पाई बोन्ड भनेको त इलेक्ट्रोन रिच, यसले कसलाई अट्याक गर्यो त? हाइड्रोजनलाई अट्याक गर्यो। कसलाई अट्याक गर्यो? हाइड्रोजनलाई। अब हाइड्रोजनलाई तानेर लिएर आयो। ल मानौ एकचोटि यहाँ CH2 मै तानिदियो। कता तानिदियो? CH2 मा तानिदियो। भनेपछि यहाँनिरबाट के आयो त? CH3 CH। यहाँ के आयो? पोजिटिभ चार्ज, किनकि यो CH ले दिएको जस्तो देखियो, यसमा हाइड्रोजन तानिएछ भने हो कि होइन? अनि यहाँनिर के आएर बस्यो? CH3 आएर बस्यो। के आएर बस्यो त? CH3 आएर बस्यो। ल, सिमिलरली यदि यो डबल बोन्डेडमा यो पाई बोन्डले नै फेरि अट्याक गर्यो। ल, यहाँनिर पाई बोन्डले फेरि के गरिदियो त? ल, यहाँनिरबाट यसरी अर्को कलरले लेखेँ। ल, यहाँनिरबाट यसरी अट्याक गर्यो है। अट्याक गरेर यो हाइड्रोजन चाहिँ अब यो CH मा आएर बस्यो। कहाँ आएर बस्यो त? CH मा आएर बस्यो भने अब यहाँनिर त के देखियो? यो CH2 ले हामीलाई इलेक्ट्रोन दिएको जस्तो देखियो कि होइन? भनेपछि यहाँनिर के भयो? CH3 अनि यहाँ CH2 अनि यहाँ के आयो त फेरि? CH2 मा कुन चार्ज आयो? पोजिटिभ चार्ज आयो। अब यहाँनिर हेरौँ त, यो जुन माथिको छ यो हाम्रो के हो? 2 डिग्री कार्बनमा चार्ज छ कि होइन? 2 डिग्री कार्बोक्याटायन। यो के भयो अरे? 2 डिग्री कार्बोक्याटायन। र यो तलको के भयो हाम्रो? 1 डिग्री कार्बोक्याटायन। अनि याद गर है, जहिले पनि 2 degree carbocation is more stable, it is more stable than 1 degree carbocation. 1 degree carbocation के हुन्छ? Less stable. अब यो दुईटा भनेको त हाम्रो इन्टरमिडिएट भयो। यो के भयो हाम्रो? इन्टरमिडिएट भयो। ल, अनि मैले के भनेको थिएँ? इन्टरमिडिएटकै आधारमा स्टेबिलिटी पत्ता लगाउने। जो मोर स्टेबल छ, जो मोर स्टेबल छ त्यो के भयो? More reactive. More stable के भयो? More reactive. के को आधारमा गर्दैछौँ हामीले? इन्टरमिडिएटको आधारमा है। के को आधारमा? इन्टरमिडिएटको आधारमा। भनेपछि more stable, more reactive, more reactive नै त्यसलाई हामीले के मान्न पर्यो? मेजर प्रोडक्ट मान्न पर्यो। भनेपछि हाम्रो मेजर प्रोडक्ट त यहाँ माथिको भयो 2 डिग्री कार्बोक्याटायन। अब यहाँनिर हेर्दा हाम्रो बाँकी के छ? बिआर नेगेटिभ चार्ज। अब यो नेगेटिभ कहाँ आएर अट्याक गर्छ त? यो पोजिटिभमा आएर अट्याक गर्छ। पोजिटिभमा आएर अट्याक गरेपछि के बन्यो यहाँ? CH3 CH अनि यहाँ बिआर आएर बस्यो कि होइन? अनि CH3। यही नै हाम्रो के बन्यो हो? मार्कोनिकप्स रुलबाट बनेको कम्पाउन्ड हो कि होइन? माथि यहाँ 2 ब्रोमोप्रोपेनै हाम्रो केबाट? मार्कोनिकप्स रुललाई अघि एक्सप्लेन गर्दा बनाएको कम्पाउन्ड भयो हो। भनेपछि हामीले के बुझ्न सकियो भनेपछि मार्कोनिकप्स रुललाई हामीले केबाट एक्सप्लेन गऱ्यौँ त? स्टेबिलिटी अफ कार्बोक्याटायन हो कि होइन? कार्बोक्याटायन जो बढी स्टेबल छ त्यही नै रियाक्टिभ मानियो, त्यसैलाई हामीले मेजर प्रोडक्ट मानियो। त्यसले गर्दा यहाँ याद गरौँ एउटा पोइन्ट के याद गर्न पर्यो? मार्कोनिकप्स रुल याद गर है। Markovnikov's rule is explained by the stability of carbocation. कार्बोक्याटायनको स्टेबिलिटीले नै केलाई एक्सप्लेन गर्छ त? हाम्रो मार्कोनिकभ रुललाई एक्सप्लेन गर्छ भनेर याद गर है। ल, अब यहाँनिर मैले एउटा क्वेसन लेख्दैछु, यहाँ क्वेसन हेरौँ त, कलर चेन्ज गरौँ। यहाँनिर मैले क्वेसन लेखेँ CH3 CH double bond CH2 plus HOCl। HOCl मैले के लेखेँ? Hypochlorous acid. यो के हो? Hypochlorous acid. यो रियाक्ट गर्दा के आउँछ भनेर छ है क्वेसन। ल, हाइपोक्लोरस एसिड कुन एसिड रे? Hypochlorous acid. अब यहाँनिर हेर, हाइपोक्लोरस एसिडलाई हेरौँ त, मैले यसरी डिसोसिएट गरेर लेख्दैछु, HO र Cl लेख्दैछु। के लेख्दैछु रे? HO र Cl लेख्दैछु। अब यहाँनिर बुझ्न पर्यो है, इलेक्ट्रोनेगेटिभिटीको कुरा गर्दाखेरि जहिले पनि फ्लोरिन सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभ, त्यसपछि अक्सिजन, त्यसपछिको त क्लोरिन। या फोकल याद गर्नु पर्यो, FOCl भनेर याद गर्न पर्यो। फ्लोरिन सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ, त्यसपछि अक्सिजन, त्यसपछि क्लोरिन। भनेपछि त हाम्रो यहाँनिर के छ? अक्सिजनै बढी इलेक्ट्रोनेगेटिभ, यसमा कुन चार्ज आयो? नेगेटिभ। र Cl मा कुन चार्ज आयो? पोजिटिभ चार्ज आयो। अब यहाँनिर हेर त, नेगेटिभ र पोजिटिभ यो अनसिमेट्रिकल रिएजेन्ट भयो, यहाँनिर हाम्रो के छ? अनसिमेट्रिकल अल्किन छ। ल, अघि मात्र मैले के भनेको थिएँ? अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्ट छ भने हामीले के लगाउने? मार्कोनिकप्स रुल लगाउने। के रुल लगाउने? मार्कोनिकप्स रुल लगाउने। र त्यो केबाट जान्छ त? हाम्रो पोजिटिभ पार्ट कहाँ जान्छ? Carbon, double bonded carbon with more number of hydrogen. भनेपछि यो पोजिटिभ पार्टलाई कहाँ लान पर्यो? मोर नम्बर अफ हाइड्रोजनमा। र नेगेटिभ पार्टलाई कहाँ लानु पर्यो त? लेस नम्बर अफ हाइड्रोजनमा। भनेपछि यहाँबाट कम्पाउन्ड के बन्यो हाम्रो? CH3 CH, सिएचमा को गएर बस्यो? ओएच गएर बस्यो कि यो ओएच ग्रुप कहाँ गएर बस्यो? यो सिएचमा गएर बस्यो। सिङ्गल बोन्ड सिएच टूमा को गएर टाँसियो त? अब सिएल गएर टाँसियो। के गएर टाँसियो? सिएल गएर टाँसियो। अब यसबाट अर्को क्वेसन आउने भनेको तिमीलाई इलेक्ट्रोफाइल कुन हो भने यो रियाक्सनमा, यो रियाक्सनको इलेक्ट्रोफाइल कुन हो त? जुनमा पोजिटिभ चार्ज हुन्छ त्यही नै इलेक्ट्रोफाइल हो। भनेपछि यसको इलेक्ट्रोफाइल के भयो? सिएल प्लस, जसलाई हामीले के भन्यौँ? क्लोरोनियम आयन। के भन्यौँ रे यसलाई हामीले? क्लोरोनियम आयन भन्यौँ। र हामीलाई सोध्छ which one will add first भनेर सोध्यो। Which one will add first? ल, मैले अघि सुरुमै भनेको थिएँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा सबैभन्दा पहिला जोड्ने भनेकै इलेक्ट्रोफाइललाई जोड्ने भने हो कि होइन? भनेपछि इलेक्ट्रोफाइल भनेको त कुन छ हाम्रो? सिएल प्लस। भनेपछि एन्सर के भयो हाम्रो? सिएल प्लस चाहिँ के हुन्छ? सुरुमा जोडिन्छ भन्ने है। भनेको हामीले के बुझ्ने? अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्ट देख्न साथ हामीले के लगायौँ? मार्कोनिकप्स लगायौँ, मार्कोनिकप्स अप्लाई गऱ्यौँ है त। ल, अब म अगाडि बढ्दैछु एन्टी मार्कोनिकप्स रुलमा। कहाँ अगाडि जान्छु म अब? एन्टी मार्कोनिकप्स रुलमा अगाडि बढेँ है त। ल, एन्टी मार्कोनिकप्स भनेको मार्कोनिकप्सको ठ्याक्कै उल्टो के भयो? एन्टी मार्कोनिकप्स रुल। यसलाई हामीले खरास इफेक्ट पनि भन्छौँ, याद गर है। के पनि भन्छौँ रे? खरास इफेक्ट पनि भन्छौँ। साथसाथै यसलाई हामीले परअक्साइड इफेक्ट पनि भन्छौँ। के पनि भन्छौँ? परअक्साइड इफेक्ट। यसमा हामीले परअक्साइड युज गरिने भएर एन्टी मार्कोनिकभलाई के पनि भनियो हामीले? परअक्साइड इफेक्ट पनि भनियो है त। ल, यसमा भनेको हाम्रो के हुन्छ त? यसमा पनि त्यही हो, अनसिमेट्रिकल अल्किन देख्यौ, के देख्यौ? अनसिमेट्रिकल अल्किन देख्यौ र अनसिमेट्रिकल रिएजेन्ट देखियो। अनसिमेट्रिकल रिएजेन्ट देखियो भने एन्टी मार्कोनिकभ लगाउने। तर यसमा चाहिँ फरक के छ? यहाँ परअक्साइड युज गरिन्छ। के युज गरिन्छ रे? परअक्साइड युज गरिन्छ, याद गर है। यसमा के युज गरिन्छ? परअक्साइड युज गरिन्छ। ल, अब 12सम्म हामीले पढेको त यही अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्ट। तर अब के बुझ्ने? अनसिमेट्रिकल रिएजेन्टमा पनि एचबिआर मात्र युज गर्ने, अरू किन युज नगर्ने अहिले भनिहाल्छु। हामीले के मात्र युज गर्ने त? HBr only use. के मात्र युज गर्ने रे? HBr only use. हामीले युज के गरिँदैन? एचसिएललाई युज गरिँदैन, एचएफलाई पनि युज गरिँदैन, एचआईलाई पनि युज गरिँदैन। यिनीहरू तिनटालाई युज गरिँदैन। किन गरिँदैन यहाँनिर हेर है त, अहिले भनिदिइहालेँ म सुरुमै, अनि त्यसपछि जाउँला टपिकमा। एचसिएल र एचएफ ल है त, एचसिएल र एचएफ बिचको यहाँ छ नि जुन यो एचसिएल र एचएफ छ नि, यो बिच एकदम स्ट्रङ बोन्ड हुन्छ। यिनीहरू बिच के हुन्छ त? एकदम स्ट्रङ बोन्ड हुन्छ। यिनीहरू बिचको स्ट्रङ बोन्डलाई चाहिँ स्ट्रङ बोन्ड हुन्छ, यो स्ट्रङ बोन्डलाई चाहिँ परअक्साइडले ब्रेक गर्न सक्दैन। स्ट्रङ बोन्ड जसलाई के गर्न सक्दैन? परअक्साइडले ब्रेक गर्न सक्दैन। परअक्साइड कान्ट ब्रेक है त। जुन यो स्ट्रङ बोन्ड छ नि, यसलाई परअक्साइडले ब्रेक गर्न सकेन। ब्रेक गर्न नसकेपछि यसमा के भएन त? यसबाट हाम्रो फ्री रेडिकलहरू बाहिर निस्केन। किन? हामीले परअक्साइड युज गरेछौँ भने त कुन मेकानिजम भनेको थिएँ मैले? फ्री रेडिकल मेकानिजम हो कि होइन? परअक्साइड युज गरेछौँ भने कुन मेकानिजम? फ्री रेडिकल मेकानिजम। भनेपछि एन्टी मार्कोनिकभ हुनलाई त के हुन पर्यो? फ्री रेडिकल बाहिर निस्किन पर्यो हो कि होइन? भनेपछि जुन यो हाम्रो एचसिएल र एचएफ छ नि, यो त स्ट्रङ बोन्ड भयो। स्ट्रङ बोन्डलाई त परअक्साइडले ब्रेक गर्न सक्दैन। ब्रेक नभएपछि के बाहिर निस्किँदैन? फ्री रेडिकल बाहिर निस्किँदैन। Hence free radical is not form. अब फ्री रेडिकलै नबनेपछि त फ्री रेडिकल मेकानिजममा गयो त? गएन नि त। Is not form. Free रेडिकलै नबनेपछि free radical मेकानिजममा जाने कुरै भएन। तर अब जुन यो एचआईको केसमा हेर है, एच र आई बिचको बोन्ड विक त हुन्छ, के हुन्छ? विक त हुन्छ, परअक्साइडले ब्रेक पनि गर्न सक्छ, तर यति विधि विक हुन्छ कि यति धेरै iodine free radical, I free radical निस्किन्छ। के गर्छ अरे? यति धेरै विक हुन्छ कि यति धेरै फ्री रेडिकल निस्किन्छ है। विक हुन्छ भनेको एच र आई बिचको बोन्ड विक छ, विक छ। परअक्साइडले पनि के गर्न सक्छ त? Peroxide can break it, परअक्साइडले brake गर्न सक्छ, but a lot of free radical आयोडिनबाट free radical iodine, iodine free radical I is produced as a lot of free radical produce हुन्छ है। अ लट अफ, अझ यहाँ थपिदिएँ मैले, I is iodine, a lot of I is produced as free radical। अनि त्यसपछि फ्री रेडिकलको काम भनेको त केसँग रियाक्ट गर्नुपर्ने हो? अल्किनसँग हो कि होइन? यहाँनिर हाम्रो जुन अल्किनसँग रियाक्ट गरेर यहीँ हेर न, CH3 CH double bond CH2 हो। ल, यसलाई हामीले एचबिआरसँग रियाक्ट गऱ्यौँ। ल, यो यसले चाहिँ कोसँग रियाक्ट गर्न पर्ने हो? यो बिआरले त हाम्रो यहाँ यसरी कुनै यो अल्किनसँग रियाक्ट गर्नुपर्ने हो कि होइन? अहिले कहाँ जान्छ भनेर भने होइन है। यसले चाहिँ यो अल्किनसँग रियाक्ट गर्नुपर्ने हो कि होइन? तर यो आयोडिन यति धेरै फ्री रेडिकल निस्किन्छ कि आफू आफूमै रियाक्ट गरिदिन्छ। के गरिदिन्छ अरे? आफू आफूमै रियाक्ट गर्छ, अल्किनसँग रियाक्ट गर्दैन। त्यसले गर्दा हामीले के पनि युज गर्दैनौँ? एचआईलाई पनि युज गर्दैनौँ, याद गर है। A lot of I is produced and instead of reacting with alkene, अल्किनसँग react गर्न छोडेर alkene, it reacts with itself, it reacts with itself। कोसँग रियाक्ट गर्छ त? आफैसँग नै रियाक्ट गर्न थाल्छ है। अल्किनसँग रियाक्ट गर्न छोडेर आफूसँग नै रियाक्ट गर्छ। त्यसले गर्दाखेरि हामीले एचआईलाई पनि युज गरिँदैन। ल, बुझ्यो नि? ल, अब एन्टी मार्कोनिकभको मैले डिटेलमा पढाउँछु। ल, यहाँनिर के भयो? मैले केलाई मात्र लिने भनेको थिएँ? एचबिआरलाई मात्र लिने। केलाई मात्र लिने? एचबिआरलाई मात्र लिने है। ल, यहाँनिर हेर, CH3 CH double bond CH2, यसमा मैले के लिँदैछु? एचबिआर मात्र लिँदैछु है। ल, यसमा के को प्रेजेन्समा? परअक्साइड। परअक्साइड युज गर्छ भने कुन मेकानिजम भने मैले? फ्री रेडिकल मेकानिजम हो कि होइन? ल, यहाँ प्लस भयो, यो माइनस। अब एन्टी मार्कोनिकभ भनेको मार्कोनिकभको ठ्याक्कै उल्टो। मार्कोनिकभले के भन्थ्यो? पोजिटिभ धेरैमा जान्छ हो कि होइन? पोजिटिभ कहाँ जान्थ्यो? धेरैमा जान्छ। तर एन्टी मार्कोनिकभले के भन्छ? लेस नम्बर अफ हाइड्रोजनमा जान्छ। कहाँ जान्छ अरे? लेस नम्बर अफ हाइड्रोजन। ठ्याक्कै उल्टो भनिदिने त हो नि एन्टी भनेपछि। ल, मोर नम्बर अफ हाइड्रोजन भनेको नेगेटिभ पार्ट चाहिँ कहाँ गयो हाम्रो? मोर नम्बर अफ हाइड्रोजन हो कि होइन? त्यो पोजिटिभ पार्टलाई मैले लेस नम्बर अफ हाइड्रोजनमा पठाइदिएँ, नेगेटिभ पार्टलाई कहाँ पठाइदिएँ मैले? मोर नम्बर अफ हाइड्रोजनमा पठाइदिएँ। भनेपछि यहाँनिर के भनेर त? CH3 CH2, अनि यहाँ फेरि सिङ्गल बोन्ड आयो। CH2सँग को गएर बस्यो त? बिआर गएर बस्यो। ल, यसको नाम भनिदेऊ 1 ब्रोमो प्रोपेन। यसको नाम के भयो हाम्रो? 1 bromo propane. याद गरौँ है, याद गरौँ, केही कन्फ्युज नहुने। के बुझ्न पर्यो? एन्टी मार्कोनिकभ रुल लाग्नको लागि, के लाग्नको लागि? एन्टी मार्कोनिकभ रुल लाग्नको लागि हाम्रो के बन्नुपर्छ? फ्री रेडिकलको फर्मेसन हुनुपर्छ। याद गरौँ है, हामीले जस्ट के याद गर्नु पर्यो? फ्री रेडिकलको फर्मेसन हुनुपर्छ। अनि हामीले लिने भनेकै कुन मात्र हो त? एचबिआरलाई मात्र लिन्छौँ। केलाई मात्र लिन्छौँ? एचबिआरलाई मात्र लिन्छौँ है। ल, अब यहाँनिर मैले एउटा क्वेसन लेख्दैछु। यहाँनिर मैले क्वेसन लेखेँ। क्वेसन के छ भनेपछि CH3 CH double bond CH2 plus HCl, HCl react गर्दैछु in the presence of peroxide। Peroxide के हुन्छ भनेर आयो। एन्सर छ, अप्सन छ हामीसँग CH3 CH2 CH2 Cl। Option बीमा छ हामीसँग CH3 CH CH3 Cl। Option सीमा छ हामीसँग CH3 CH2 CH3 र अप्सन डीमा छ नो रियाक्सन। अब हाम्रो कन्सेप्ट के भइदिन्छ भनेपछि मैले एन्टी मार्कोनिकभमा परअक्साइड युज गर्ने भने अनि एचसिएल पनि के छ त? छ। अनि मैले के भन्थेँ? एचसिएल त रियाक्ट गर्दैन भनेको थिएँ एन्टी मार्कोनिकभमा। अब त्यो सोचेर हामीले कता टिक लगाइरहेको हुन्छौँ? नो रियाक्सनमा। तर त्यो होइन है। परअक्साइड देख्न साथ के हुन्छ? एन्टी मार्कोनिकभ लाग्न सक्छ, तर एन्टी मार्कोनिकभ हुनलाई के नै हुन पर्यो त? एचबिआर प्लस परअक्साइड भयो। के भयो अरे?
HBr plus peroxide नै भयो भने मात्र के लाग्ने हो त? एन्टी मार्कोनिकभ लाग्ने हो है। के लाग्ने हो? एन्टी मार्कोनिकभ्स लाग्ने हो। नत्र अब यहाँनिर है, अब यहाँनिर हेर त, HCl लाई मैले के भनेको थिएँ अघि? ब्रेक गर्न सक्दैन, फ्री रेडिकल निस्किँदैन। के निस्किँदैन? फ्री रेडिकल निस्किँदैन। परअक्साइडले फ्री रेडिकल निकाल्न सक्दैन, तर आयन्स त निकाल्न सक्यो नि त। फ्री रेडिकल निकाल्न नसके पनि के त निकाल्न सक्यो? एच प्लस र सिएल माइनस आयन्स त निस्कियो नि त। केबाट? परअक्साइडबाट। के निस्कियो रे? एच प्लस र सिएल माइनस आयन। अब हेर त, आयन आउने बित्तिकै त अघि हामीले मार्कोनिकभमा क्लोरोनियम आयनलाई जोड्या हो कि होइन? भनेको आयन आएमा हामीले के लगाउने? मार्कोनिकभ्स रुल लगाउने। आयन्स आउन साथ के लगाउनु पर्यो? मार्कोनिकभ्स रुल लगाउनु पर्यो। अब यहाँ हेर, यहाँबाट के डिसोसिएट भयो? एच प्लस र सिएल माइनस आयन। अब मार्कोनिकभ्स लगाउँदा पोजिटिभ पार्ट कहाँ जान्छ? More number of carbon hydrogen, र नेगेटिभ पार्ट कहाँ गयो? लेस नम्बर अफ हाइड्रोजनमा। याद गर है। भनेपछि के भन्यो त यहाँबाट? CH3 CH Cl हो कि होइन? अनि यहाँ पछाडि के आएर बस्यो? CH3। भनेपछि हाम्रो एन्सर के भयो? अप्सन बी। नझुक्किने है। जस्ट के बुझ्ने? परअक्साइडले इन HCl है त, HCl को केसमा peroxide can't produce free radical. यसले के निकाल्न सकेन? फ्री रेडिकल निकाल्न सकेन। तर बट it can produce अथवा डिसोसिएट आयन्स। के गर्न सक्छ? डिसोसिएट आयन। आयन त निकाल्न सक्यो नि त। अनि आयन्स आउन साथ आयन्स देखेमा हामीले के लगाउने? मार्कोनिकभ्स रुल लगाउने। याद गर, कुन रुल लगाउने अरे? मार्कोनिकभ्स रुल लगाउने। कन्फ्युज नहुने है कोही पनि। हामीले के लगाउने? मार्कोनिकभ्स रुल लगाउने, कोही पनि कन्फ्युज नहुनु। ल,